दशैं आयो तिज सक्या छैन र दिदी तिमी घर जाने हैन र।
हे दशैं तिहार माइतैमा मान्छु, तिमलाई टीका लाएर घर जान्छु।
लुगा धुन्नौ मकै नि गोड्दिनौ, मासु पाक्दा चुलो नै छोड्दिनौ।
हे पेट भर्या छु आफैले जानेर, बुहारीले दिन्छन् हाड छानेर। पापी नेता राक्षस नै रहेछन्, पानी भन्न हे बाबु पाएनौ एक वचन देउरालीमा ध्वजा।
देश नै बाउ थियो बाउबाटै घात भयो, भदौ त्याएसे बाबु अँध्यारो रात भयो।
नरोएर नसुन्छ थरकर, जनता मार्न हे बाबु बनेको सरकार देउरालीमा ध्वजा।
17,000 उही बेलै मारेर कति मार्छ से सरकार, निशाना पारेर देउरालीमा ध्वजा।
दर्शकवृन्द नमस्ते, तपाईलाई स्वागत छ साई कुमारी डिजिटल युट्युब च्यानलमा। तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरेर जोडिनुहोला। सदाका झैँ तपाईहरु माझमा आज पनि केही रमाइला लाइभ दोहोरी टुक्काहरू लिएर आएको छु। आजको लाइभ दोहोरी टुक्का भने केही दशैं विशेष हुनेछन् भने केही भने जेनजी आन्दोलनमा ज्यान गुमाएर शहीद हुनुभएका जेनजी युवाहरूको विषयमा हुनेछ र त्यति बेला नेपाल सरकारले के गर्नु पर्थ्यो भन्ने विषयमा मध्यनजर गरिएर लाइभ दोहोरी तयार बनाइएको छ। भिडियो हेर्दै गर्नुहोला। तपाईकै भरपूर मनोरञ्जन दिने प्रयासमा छौँ हामी। एकैछिन यी दोहोरी टुक्काहरू सुनौँ। फेरि पनि घम्सा घम्सी दोहोरी टुक्काहरू लिएर आउनेछु। भिडियो हेर्दै गर्नुहोला।
दशैं आयो तिज सक्या छैन र दिदी तिमी घर जाने हैन र।
हे दशैं तिहार माइतैमा मान्छु, तिमलाई टीका लाएर घर जान्छु।
घरमा खसी दुई तिनटा ढाल्दा नि अघाइनौ र 3 महिना पाल्दा नि।
हे बाबु मलाई रुचेन खाना, दुध किनेर ल्याइदेऊ न एक माना।
सक्दिन म दुध लिन जानु, चामल धोको पानी भात खानु।
हे भाइ असल छौ बुहारी नि असल, मलाई कहिले लान्छौ सुन पसल।
भाइ सम्झिए म दिदी ठान्छु, तिम्रो सिक्री बेच्ने भए लैजान्छु।
हे भन्छौ बाबु घर फर्क ढिलो भो, 2000मा किन्या थिए निलो भो।
यो दिदीले साह्रै पिर गरायो, दराजबाट पैसा नि हरायो।
हे दायाँ बायाँ नजान्ने मै होला, तिम्रै साली आकी लै होला।
आज साँझ घरतिर झरे, उता सासु बिरामी छिन रे।
हे नेपाल बन्द छ भोलि जान्न, किन पर्यो भाइसँग लाज मान्न।
खाना पनि 3-4 थाल खाइदिन्छौ, बुहारीको सारी नि लाइदिन्छौ।
हे भाइ बुहारीले यसरी डसेर दुब्लाई छु म माइतीमा बसेर।
लुगा धुन्नौ मकै नि गोड्दिनौ, मासु पाक्दा चुलो नै छोड्दिनौ। रक्सी पाए रक्सी नि धोक्दिन्छौ, जति ठुलो हार्दे नि टोक्दिन्छौ।
हे बाबु तनी नबोल्न चड्केर झन्डै मरे अस्ति हाड अड्केर।
दिदी आएको 3 महिना भइसक्यो, यो समाजमा इज्जतै गइसक्यो।
हे भाइ बुहारीलाई तेल बेसार लाउ भन्छन्, भिनाजुले सुन लिएरै आऊ भन्छन्।
माइती हो नि घर जस्तै गर्छेउ नि, बुहारीलाई दुई आँखा तर्छेउ नि।
हे दुई चार दिन त भनिथिन् आमा झै, अहिले भइछन् अमिलो तामा झै।
रिसाइरहन्छौ के मिठो बोल नि, टिका छैन घर जान्छौ होला नि।
हे पछि डाक्छु भान्जु र भिनालाई, भइहाल्छ नि दक्षिणा दिनलाई।
कति साह्रै बाठी हुन् यिनी त, ठुलाले हो दक्षिणा दिने त।
हे मैले तिजमै कोसेली ल्याएको छु, कोसेलीमै 20,000 भ्याएको छु।
सुत्नै पाइन रातभरि टोकेर आइथ्यौ तिमी उडुस्नी बोकेर।
चाडबाड आयो आफ्नै घर जाऊ दिदी, राम्रोसँग घर गरी खाऊ दिदी।
ए पुग्न पर्छ लमजुङको बजार, गाडी भाडा लाग्छ 10,000।
ए नभन्नुस् है बुढीले करायो, मेरो छड्के तिलहरी हरायो।
दाइजो धेरै गर्द्या हो बे पनि, दिदी आएसी हराउँछ जे पनि।
ए कहाँ छ होला दराजको थाल्चा, सुन देखेसी मन पापी भइहाल्छ।
हे बिहान उठ्ने बित्तिकै मेकअप चिया पकाएर खाँदिनौ एक कप।
ए जिउ दुख्या छ तेल लगाइदेऊ नानी, पानी भर्न पँधेरो जाँदा नि।
भोलि हामी काठमाडौँ जानु छ, बुहारीलाई हस्पिटल लानु छ।
हे फर्क तिमी सबै काम तुरेर, बसिहाल्छु म माइती कुरेर।
दशैं विशेष निकै रमाइलो घम्सा घम्सी दोहोरी टोका थियो। सुमन परियार र रेजिना परियारले गाउनुभएको थियो। सुमनको आफ्नै दिदी पनि हुनुहुन्छ रेजिना परियार। सुमनले आफ्नो घरमा धेरै दिन दिदी बसेको र दिदीले आफ्नो घरमा बसेर आफूलाई धेरै तनाव दिएको र आफ्नो घरमा भएको सरसामान दिदीले चोरी गरेको यस्ता यस्ता खालको आरोप लगाउँदै हुनुहुन्थ्यो सुमनले भने सुमनको श्रीमती रेजिनाको बुहारीले पनि त्यस्तै आफ्नै घरमा छिटै फर्किएर गइदिए हुन्थ्यो, धेरै नबस्दै हुन्थ्यो भन्दै हुनुहुन्थ्यो भने अब भने तपाईँहरूमाझमा फेरि पनि रेजिना परियार र प्रकाश अधिकारीको दोहोरी घम्सा घम्सी टुक्का तपाईँहरूकै भरपुर मनोरञ्जन दिने प्रयासमा अहिलेलाई भने एकैछिन यी दोहोरी टुक्काहरू सुनौँ, कस्तो लाग्छ। फेरि पनि आउनेछु, भिडियो हेर्दै गर्नुहोला।
देश हँसाउन बस्नलाई सुखैमा छोडी गयौ ए बाबु दसैँको मुखैमा।
देशले मार्यो दाइ छैन भाइ छैन, रुन कहाँ जाने बाबु, रुने ठाउँ काहीँ छैन। देउरा।
आइनस बाबु बेलुका फर्केर घरमा आमा ए बाबु रुँदैछिन् धर्केर।
यो उमेरमा मैले नुन मार्दा नि देश सुध्रेन ए बाबु, मेरो भाइ मर्दा नि देउरालीमा ध्वजा।
तिमीले नै चलाएको घर थियो भरोसा थियो ए बाबु तिमीमै भर थियो।
आइसक्या थियो जापानको भिसा नि, बन्यौ तिमी ए बाबु बन्दुकको निशानी देउरालीमा ध्वजा।
क्यारी बस्लिन्न अँध्यारो घरमा आमा फर्किने बाबु, फोटोको भरमा।
आउन तिमी फर्केर छिटो भाछ सबको ए बाबु, घर रित्तो कोख रित्तो देउरालीमा ध्वजा।
देख्छु सबै त जस्तै बाटोमा तलतपति बाबु, रगतको टाटोमा।
पापी नेता राक्षस नै रहेछन् पानी भन्न ए बाबु, पाएनौ एक वचन देउरालीमा ध्वजा।
थाहा छ बाबु फर्किन्नस् अब त पानी जस्तै बाबु, भयो त्यो रगत।
धरती छोड्यो तिम्रो हात खुट्टाले बचाउ भने बाबु, झै लाग्छ जुत्ताले देउरालीमा ध्वजा।
देश नै बाउ थियो बाउबाटै घात भयो, भदौ त्याएसे बाबु अँध्यारो रात भयो।
आँसुको भेलले सरकार तर्काइदे, 10 लाख होइन ए सरकार, मेरो भाइ फर्काइदे देउरालीमा ध्वजा।
सबै स्वार्थ लाने भो मालिकले मन बुझ्ला र ए बाबु, शहीद र शालिगले।
टुक्राएको देश कहिल्यै जोडिनस्, 13 वर्षे सरकार बच्चा नि छोडिनस् देउरालीमा ध्वजा।
हामीलाई पनि सरकार छुरान भाइले दियो ए सरकार रगतको बलिदान।
नरोएर नसुन्छ थरकर जनता मार्न ए बाबु बनेको सरकार देउरालीमा ध्वजा।
17,000 उही बेलै मारेर कति मार्छ से सरकार निशाना पारेर देउरालीमा ध्वजा।
मै रोएको छु मै आँसु पुछ्थे, भेटाए त ए बाबु नेताको खुन चुस्थे देउरालीमा ध्वजा।
मेरो भाइ सोझो थिस जाति थिस सुख दुःख ए बाबु पर्दाको साथी थिस।
तिमीले लाउने कपडा देखे नि झर्छ आँसु ए बाबु, छेकिन्न छेकिनी देउरालीमा ध्वजा।
मलाई पनि मरम झैँ लाको छ तैँले सुत्ने बाबु, खाट एक्लो भएको छ।
भर्ती हुन्छु भन्थ्यौ भाइ कहिले त, त्यही पुलिसले बाबु मारिदियो अहिले त देउरालीमा ध्वजा।
छोडिस बाबु चिनोलाई यही जुत्ता लाउँछु अब ए बाबु, लगेर त्यही जुत्ता।
पाइला पाइला लाग्या छ मलाई ठेस, भाइ गुमाए सरकार नगुमोस् मेरो देश देउरालीमा ध्वजा।
पारे पनि हामीलाई जिउँदो लास भाइ मरे नि सरकार, नमरोस् देशको आस देउरालीमा ध्वजा।
भाइ मारेको
मा धजा भनेकै हो नि बाबु घर छोडेर नजा, एकदमै निकै चलेको आजभन्दा 9-10 वर्ष पहिले बजारमा अति दर्शकले रुचाइएको गीत हो यो। त्यो गीतमा लाइभ दोहोरी गाएर साथ दिनुभएको थियो रेजिना परियार र प्रकाश अधिकारीले भने। यस गीतका सर्जक स्रष्टा, ओरिजिनल गायक गायिकाप्रति उच्च सम्मान गर्दै भिडियो जसजसले अहिलेसम्म हेरेर साथ दिनुभयो तपाईँहरूलाई पनि विशेष धन्यवाद दिँदै आजको बसाइबाट भने म पनि छुटिएर जाने अनुमति चाहन्छु। अन्य बसाइमा रमाइला भिडियोहरू ल्याउने बाचाका साथ आजको बसाइबाट पनि छुट्टिन्छु। जय गीत, जय सङ्गीत, जय नेपाल, जय लोकदोहोरी।